पढिरहेका विद्यार्थी भाइबहिनीहरू, आज हामी कक्षा 7 को विज्ञान तथा प्रविधि भन्ने विषयको एकाइ 8 मा रहेको विद्युत र चुम्बकत्व भन्ने पाठलाई निरन्तरता दिँदैछौँ। निरन्तरता दिँदैछौँ भन्नुको मतलब यस अगाडि पनि हामीले यो पाठ पढेका छौँ है, र यो पाठलाई चारवटा खण्डमा विभाजित गरेर 3 खण्ड त हामीले पढिसक्यौँ। यो चौथो खण्ड आज अन्तिम खण्ड छ र यो अन्तिम खण्डमा म भाइबहिनीहरूलाई धारा विद्युतसँग सम्बन्धित सेलले कसरी कार्य गर्दछ, सेल कस्तो हुँदो रहेछ र त्यो सेलहरूलाई हामी दैनिक जीवनमा प्रयोग गर्दा कसरी कसरी जोड्न सक्छौँ, सेलहरूको जडान समूहीकरणको विषयमा केही कुरो बताउँदैछु। त भाइबहिनीहरू कुरा सुरु गरौँ है त। सबैभन्दा पहिले सेल भनेको के हो? हुन त यो अगाडि पनि कहीँ आएको छ, तर पनि त्यहीँबाट सुरु गरौँ। सेल भनेको के? फेरि सेल भन्ने साथ हाम्रो त रोटीलाई सेल रोटी भनेर सम्झिने होइन नि, फेरि घर व्यवहारमा हामी सेलरोटी भन्छौँ। फेरि सेल भनेको त विज्ञानमा थुप्रै ठाउँमा युज हुन्छ नि, उता बायोलोजीमा सेल भन्यो भने त जीवकोश भन्ने बुझिन्छ। फेरि त्यही सेल CELL होइन SHELL sale भन्यो भने फेरि अर्कोतिर रसायनशास्त्र केमिस्ट्रीमा त्यो इलेक्ट्रोन कुद्ने बाटो सेल वा अर्बिट भन्ने बुझिन्छ, त्यो पनि होइन। फिजिक्समा चाहिँ सेल भन्नाले हामी इलेक्ट्रिक सेल भन्ने बुझ्छौँ। सेल भनेको थुप्रै चिज रहेछ। हामी अहिले भौतिक विज्ञानमा छौँ, त्यसैले गर्दा सेल भनेको यो विद्युतको स्रोतको रूपमा हामी यसलाई बुझ्छौँ। त भाइ बहिनीहरू यहाँ हेरौँ है त, सेललाई हामी यसरी परिभाषित गर्न सक्छौँ। सेल एक विद्युतको स्रोत हो जसले रासायनिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्दछ। Cell is a source of electricity which converts chemical energy into electrical energy. रासायनिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्ने विद्युतको एउटा स्रोत हो भनेर यसलाई हामीले परिभाषित गर्न सक्छौँ। अब यो सेल त यस्तो हो, कस्तो हुन्छ हेरौँ न। तिमीहरूले देखेकै छौ यो सबै चिजहरू, तैपनि म केही देखाउँदैछु, हेरौँ त। सेल यस्तो पनि हुन्छ। यो सबैभन्दा पहिले बनाइएको सेल, जसलाई हामी सिम्पल सेल, साधारण सेल भन्छौँ। एउटा भाँडामा, ग्लास भेसलमा चाहिँ एसिड राखेर, त्यो फिक्का सल्फ्युरिक एसिड, एक खालको अम्ल एसिड, त्यो फिक्का राखेर त्यसमा एउटा जस्ताको पाता, एउटा कपरको पातालाई डुबाएर बनाइएको सेल जसले विद्युत दिन्छ है। हेर्दाखेरि त गजब लाग्छ नि होइन, तरल पदार्थमा दुईटा धातुको पाता डुबाएको छ, त्यो केमा भन्दा तरल पदार्थ पनि डाइल्युट सल्फ्युरिक एसिडमा, अनि हामी यसले विद्युत दिन्छ भन्छौँ, दिन्छ। यसको पोजिटिभ टर्मिनलबाट ऊ त्यो प्लस लेखेको यो ठाउँबाट हामीले एउटा तार जोड्यौँ, अनि यो माइनस लेखेको ठाउँबाट अर्को तार जोड्यौँ, तारलाई लगेर बल्बसँग जोड्यौँ, सानो खालको बल्बसँग, अनि बल्ब बल्छ। भनेपछि यसले विद्युत दियो नि त, विद्युतको स्रोत हो यो, यो साधारण सेल हो। तर तिमीले देखेको सेल चाहिँ यस्तो धेरै देखेका छौ है, यो चाहिँ सुक्खा सेल, ड्राई सेल हो। यसलाई म देखाइ पनि हालौँ है त। ल यो हेर त, तिमीहरूले देखेकै चिज हो नि त यो, होइन र? यसलाई तिमीहरूले उहाँ पेन टर्चमा अथवा त्यो रिमोटमा युज गरेको देखेको छौ नि, यो सानो खालको चाहिँ है, यो त्यही हो नि त ड्राई सेल। अनि यो सेल अलिक ठुलो हो भने यस्तो पनि हुन्छ नि। यहाँ मैले चाहिँ नि बाहिरपट्टि चाहिँ कागज टाँसेको छु, यस्तो एकातिर प्लस लेखेको यो उठेको भाग यो पोजिटिभ टर्मिनल, अर्कोतिर यो नाङ्गो भाग यो नेगेटिभ टर्मिनल, यो जस्ताले बनेको छ, यो क्याप लगाइएको छ यसमा मेटलको, यहाँ पनि त मेटलको क्याप लगाइएको छ, यतातिर जिङ्कको क्यान हुन्छ। त यो पनि सेल हो। भनेपछि अघि झोलवाला सेल, यो नझोलवाला सेल, नामै हेर न ड्राई सेल। ड्राई सेल भन्नुको मतलब के भने यसलाई हामीले यसरी सिधा राखेर पनि प्रयोग गर्न सक्छौँ, कोल्टे पारेर पनि सक्छौँ, उभिन्डो पारेर पनि सक्छौँ, जतासुकै फर्काएर युज गर्न सक्छौँ। त्यसलाई त समस्या हुन्छ नि। त्यसलाई के समस्या हुन्छ भन्दा त्यसभित्र तरल पदार्थ छ, एसिड छ, फेरि खतरनाक तरल पदार्थ, त्यो केही गरी चुइयो भनेदेखि त त्यसले त ठुलो गडबडी गर्न सक्छ। त्यसैले गर्दा यो सेल र त्यो सेलमा फरक के आयो भने यो कम्प्याक्ट फर्ममा छ, यो ड्राई सेल हो, यसलाई जुनसुकै पोजिसनमा राखेर युज गर्न सकिन्छ। त्यसलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ, सिधा राखेर नै युज गर्नुपर्छ। त यो साधारण सेलपछि ड्राई सेल चिनाएँ है मैले। अब फेरि अर्को पनि सेल चिनौँ न, यो लिड एसिड सेल भन्छ यसलाई, लिड एसिड सेल।
यो पनि धातुको पाता डुबाएको हुन्छ, लिडको पाता डुबाएको हुन्छ, जसमध्ये एउटा लिडको पातामा लिड अक्साइडको कोट राखेको बनेको हुन्छ। यो कन्स्ट्रक्सनबारे तिमी हामीलाई अहिले चाहिएको छैन कक्षा 7 मा, पछि हामी यसलाई डिटेलमा पढ्छौँ अलिक माथिल्लो कक्षामा। तर लिड एसिड सेल चाहिँ उही डाइल्युट सल्फ्युरिक एसिडमा लिडको पाताहरू डुबाएर बनाइएको हुन्छ भनेर बुझाउन खोजेको। भनेपछि यो सेलहरू अनेकौँ प्रकारका सेलहरू अहिले मार्केटमा निस्केका छन्, तर आधारभूत रूपमा सुरुमा बनेको यो साधारण सेल, अनि त्यो अलिक पछाडि यसैलाई चाहिँ नि ड्राई सेल अर्कै उद्देश्यको लागि, र अनि लिड एसिड सेल, यी सेलहरू चाहिँ केही आधारभूत सेलहरू हुन्, केही विशेष प्रकारका सुरुमा पत्ता लगाइएका बनाइएका सेलहरू हुन्। अब यो सेलको रूप जस्तो सुकै होस् है। फेरि एउटा कुरो म याद गराउँ है, यो जुन लिड एसिड सेल छ नि, यहाँ एक जोडी पाता छ नि, यस्तो एक जोडीको सट्टा 6 जोडी पाताहरू मिलाएर सेलहरूको समूह ब्याट्री बनाएको हुन्छ। यसलाई चाहिँ हामी मोटरसाइकल गाडीहरूमा युज गर्छौँ। हामीले अघिल्लो क्लासमा गाडीहरूमा युज हुने, मोटरसाइकलमा युज हुने ब्याट्री पनि देखेका छौँ नि, त्यसमा यसरी नै 6 जोडी लिडका पाताहरू डुबाइएको हुन्छ। त्यसलाई 12 भोल्टको ब्याट्री भनिन्छ। सुन्न त तिमीहरूले सुनेका होला, त्यो सबै विषयमा त पढ्नु पर्दैन, तर लिड एसिड सेलबाट सेलहरूको समूह लिड एसिड ब्याट्री बनेको हुन्छ, जो मोटरसाइकलमा गाडीहरूमा युज हुन्छ। आज हाम्रो फोकस त फेरि सेल हो, त्यसैले हामी सेलकै विषयमा कुरा गर्छौँ है त। यो सेललाई यसरी नै चित्र बनाएर देखाउनु पर्यो, बल्बसँग जोड्नु पर्यो भने त बर्बाद भएन। एउटा सेल बनाउने आधी घन्टा लाग्दियो भने त हामीलाई त समस्या हुने भयो, पढाइ त बिग्रिने भयो, ढिलो हुने भयो। त्यसैले गर्दा यसलाई सङ्केतको रूपमा चित्रमा देखाउनु पर्दा यसरी देखाइन्छ। हेरौँ है त, त्यहाँ एउटा लामो धर्का तान्ने, यो लामो धर्काले यो सेलको यो पोजिटिभ टर्मिनल जनाउँछ। यो ड्राई सेल भयो, यो पोजिटिभ टर्मिनल हो, यो साधारण सेल भयो, यो कपरको पाताको यो छेउ भयो, यो लेड एसिड सेल भएदेखि यो चाहिँ नि छेउ भयो। यसरी हामीहरू यो सेललाई चित्रबाट देखाउँदाखेरि एउटा लामो धर्का तान्छौँ जुन, अनि अर्को एउटा छोटो धर्का तान्छौँ। लामो धर्काले पोजिटिभ जनाउँछ, छोटो धर्काले नेगेटिभ जनाउँछ। यो सेललाई यति सजिलो तरिकाले हामीले देखाउँछौँ है चित्रमा देखाउँदाखेरि। अनि यसलाई एकातिरबाट लाइन अर्कोतिरबाट लाइन खिचेपछि यो पुरा एउटा सेलको चित्र भयो। चित्राङ्कन गर्दा यसरी हामी राख्छौँ। अब सेललाई यसरी जानिसकेपछि अब यो सेलहरूलाई कहिलेकाहीँ हामी एउटै पनि युज गर्छौँ। जस्तै भनौँ न त्यो कम्प्युटरको माउसहरूमा कुनै कुनैमा यस्तो सेल एउटा मात्रै हुन्छ हैन। त कतिपय ठाउँमा हामी एउटा नभएर दुईटालाई युज गर्छौँ, लाइन लगाएर मिलाएर। कति बेला चाहिँ यसो एक अर्कासँग प्यारलल हुने गरी राखेको हुन्छ, त्यसरी युज गर्छौँ। जे होस् दुई वा दुईभन्दा बढी सेलहरूलाई हामी कतै युज गर्छौँ भने त्यो सेलको समूहीकरण भनिन्छ। जस्तै हेर त यहाँ यो सेलको समूहीकरण देखाइएको छ। माथि एक किसिमको सेलको समूह बनाइयो, एउटा पछाडि अर्को, अर्को पछाडि अर्को गरेर यहाँ फेरि अर्को किसिमको समूह देखाइयो। हो, आजको कक्षाको एउटा फोकस सेलको समूहीकरण हो। म अब समूहीकरणबारे बताउँ है त। सेलको समूहीकरण भनेको के हो भनियो भने यसरी भन्ने, दुई वा दुईभन्दा बढी सेलहरूलाई आपसमा जोडेर एकसाथ प्रयोग गरिन्छ भने त्यसलाई सेलहरूको समूहीकरण भनिन्छ। यो दुई प्रकारको हुन्छ। पहिले यसैलाई अङ्ग्रेजीमा म पनि बताइहालौँ है त। When two or more than two cells are used together for certain purpose, then that is called combination of cell. It is of two types. Two types के के भन्दा एउटा श्रेणीक्रम समूहीकरण, सेरिज कम्बिनेसन, अर्को समानान्तर क्रम समूहीकरण, प्यारलल कम्बिनेसन। श्रेणीक्रम समानान्तर क्रम, सेरिज कम्बिनेसन, प्यारलल कम्बिनेसन। अब नाम त बुझियो नि, दुई वा दुईभन्दा बढी सेलहरू एकसाथ युज गर्यो भने समूहीकरण। हामीले फेरि यस्तो मुठा पारेर एक मुठी सेल काहीँ युज गर्ने होइन, जोड्नु त पर्यो नि त। हो, जोड्ने कसरी भन्ने हिसाबले नै समूहीकरणलाई परिभाषित गरिन्छ, एकसाथ युज गर्ने जोडेर। अब यो श्रेणीक्रम भनेको के हो, कस्तो खालको सेलहरूको श्रेणीक्रम जडान भनेको कस्तो, यहाँ हेरौँ त। पहिलो सेलको ऋण ध्रुवलाई दोस्रो सेलको धन ध्रुवसँग र दोस्रो सेलको ऋण ध्रुवलाई तेस्रो सेलको धन ध्रुवसँग एवं क्रमले सेलहरूलाई आपसमा जोडिन्छ भने यस्तो सेलको जडानलाई सेलहरूको श्रेणीक्रम जडान भनिन्छ। When negative terminal of first cell is connected to positive terminal of second cell and negative terminal of second cell is connected to the positive terminal of third cell and so on, then the combination of cell is called series combination of cell. बुझ्न त बुझियो, भाषामा बुझियो, व्यवहारमा बुझ्नु पर्यो नि, त्यसलाई चित्रमा बुझ्नु पर्यो नि, चित्र बनाउनु पनि आउनु पर्यो, हेरेर देखेर जोड्नु पनि जान्नु पर्यो। ल म भाइ बहिनीहरूलाई यसलाई चित्रमा देखाउन चाहन्छु है त। हेर त, यो एउटा सेल, लामो दर्का र छोटो दर्का भनेको हामीले अघि नै जानेका छौँ। सेलको यो पोजिटिभ, यो नेगेटिभ। यो पहिलो सेल, पहिलो सेलको यो ऋण ध्रुवलाई त्यहाँबाट एउटा जोडे मैले लाइन निकालेर दोस्रो सेलको धन ध्रुवसँग जोडियो। अनि फेरि त्यो दोस्रो सेलको ऋण ध्रुवलाई अब तेस्रो सेलको धन ध्रुवसँग जोडियो। एवं क्रमले अब हामी कतिवटा जोड्ने हो, जोड्छौँ हामीहरू, जतिवटा आवश्यकता छ त्यही अनुसार हामी जोड्न सक्छौँ, दुईवटा, तिनवटा, चारवटा, होइन। त यसरी जोडेर लास्टमा यो लाइन पनि तानिन्छ। यो सेलहरूको समूहीकरण गरिएको छ नि, एकअर्को आपसमा जोडेर बनाइएको छ। यो जोडाइलाई हामी श्रेणीक्रम समूहीकरण वा श्रेणीक्रम जडान भन्छौँ। त कुरा बुझियो नि, होइन त? यसरी पहिलो सेलको नेगेटिभ, दोस्रो सेलको पोजिटिभ, दोस्रो सेलको नेगेटिभ, तेस्रो सेलको पोजिटिभ, यसो हुँदै यदि जोडिन्छ भने त्यसलाई श्रेणीक्रम जडान भनिन्छ। अब यो जोडिसकेपछि फेरि त्यो स्क्रिनतर्फ एकपल्ट हेरौँ त। यो प्लस त थुप्रो ठाउँमा लेखेको छ, माइनस थुप्रो ठाउँमा लेखेको छ। हामी अब एउटै मात्र प्लस यो छेउ सेलहरूको पोजिटिभ पोल भनेर बुझ्छौँ, अनि यो छेउ के नेगेटिभ पोल भनेर बुझ्छौँ। यसरी हामीले बुझ्नुपर्छ। अनि वास्तविक सेल देखाउँदा चाहिँ यी यस्तो हुन्छ, अनि यसको यो छेउ पोजिटिभ छेउ र यो छेउ नेगेटिभ छेउ। यसरी हामीले सेललाई जोड्छौँ भने यसलाई सेलहरूको श्रेणीक्रम जडान भनिन्छ। त भाइ बहिनीहरू, यसलाई म अझ स्पष्ट बनाउनको लागि चित्र कोरेर पनि देखाउने विचार गर्दैछु है। ल हेरौँ है त, यसरी चित्रबाट हामी बुझ्न सक्छौँ। यो सेलको पोजिटिभ पोल, यो नेगेटिभ पहिलो सेल, यो प्लस यो माइनस, अनि यसलाई मैले दोस्रो सेलसँग यसरी जोडेँ, यसरी प्लस पहिलो सेलको नेगेटिभ टर्मिनललाई दोस्रो सेलको पोजिटिभ टर्मिनलसँग जोडेँ, अनि दोस्रो सेलको नेगेटिभ टर्मिनललाई फेरि म तेस्रो सेलको पोजिटिभ टर्मिनलसँग जोड्छु। यसरी क्रमिक रूपमा म सेलहरूलाई जोड्दै लान्छु भने यो किसिमको जडान, यहाँ चाहिँ मैले तिनवटा मात्र देखाएँ, यो किसिमको जडानलाई हामीले श्रेणीक्रम जडान भन्यौँ। अब यसको उद्देश्य के? खालि जोड्ने मात्र होइन नि त, हामीले जोडेर कहीँ युज गर्नु छ नि त। के काममा युज गर्ने? जस्तै बत्ती बाल्ने काममा युज गर्ने छ अरे भने हामी के गर्छौँ, यसलाई लगेर यो पोजिटिभ छेउ हो, यसलाई लगेर एउटा सिमसँग यसरी जोड्न सक्छौँ। यदि तिमीलाई आवश्यक लाग्यो भने तिमीले यहाँ एउटा स्विच पनि राख्न सक्छौ। अब यदि स्विच अफ राख्छौ भने यसरी भयो, यतिखेर स्विच अफ छ। यदि स्विचलाई अन गरेर देखाउन चाहन्छौ भने यो अन छ, अन हुने साथ कन्भेन्सनल करेन्टको डिरेक्सन के पोजिटिभबाट नेगेटिभतिर। यसरी हामी तिनवटा सेललाई श्रेणी क्रममा जोडेर त्यसलाई बल्बसँग जोड्यौँ, बल्ब बाल्न र निभाउनुको लागि स्विच पनि जोड्यौँ। यो श्रेणीक्रम जडानको एउटा मैले नमुना प्रस्तुत गरेँ भाइ बहिनीहरू, यो कुरा बुझियो। अब यो श्रेणीक्रम जडानको युज के उपयोगिता छ, के को लागि यसरी जोड्नु परेको सेल भन्ने प्रश्न आउन सक्छ। यस्तो हामी यसरी बुझौँ है त। यो समूहीकरण टर्च लाइट, रेडियो, रिमोट लगायतका धेरै उपकरणमा उपयोग हुन्छ। सम्झ त, टर्च लाइटमा भनियो, रेडियोमा भनियो, रिमोट लगायतका धेरै उपकरणमा यसको उपयोग हुन्छ भनियो, होइन त। याद गरौँ है, यिनीहरूमा जस्तै टर्च लाइटमा तिमीहरूले देखेको छौ। अब दोस्रो उपयोगिता हेरौँ त, बल्बको उज्यालोपना बढाउन यस किसिमको समूहीकरण उपयोगी हुन्छ। त्यो चाहिँ कहाँ युज गर्यो भनेर कले बतायो, के का लागि युज गर्यो भनेर खले बतायो। कले के भन्यो, टर्च लाइट, रेडियो, रिमोट हाम्रो दैनिक जीवनमा यो प्रयोग हुने यी वस्तुहरूमा यो श्रेणीक्रम जडान गरिएको हुन्छ सेललाई। अनि दोस्रो पोइन्टले चाहिँ किन यस्तो त भन्दा, यदि सिम चाहिँ बाल्ने हो भने उज्यालोपना बढाउनुको निमित्त, उज्यालोपना बढाउनुको साथसाथै यसले करेन्टको मात्रा पनि बढाउँछ है परिपथमा। त्यो करेन्टको मात्रा, भोल्टेज आदि बारे हामी पछि पढ्छौँ, तर यति चाहिँ बुझिराखौँ, बल्बको उज्यालोपना बढ्नुको मतलब भोल्टेज बढ्नु हो। हामीले कहिलेकाहीँ घरमा कहिले यस्तो उज्यालो भएर बल्ब बल्यो भने ए आज भोल्टेज बढ्यो भन्छौँ नि, होइन? त्यो भोल्टेज बढ्नुको मतलब के त भन्दा यो धेरै चाहिँ नि सेलहरू चाहिँ युज गऱ्यो भने हाम्रो भोल्टेज बढ्ने हुन्छ। हाम्रो सानो विद्युत परिपथमा चाहिँ, घर घरायसी परिपथमा त हाम्रो नियन्त्रणमा हुँदैन, 220 भोल्टको सप्लाई भइरहेको हुन्छ, कहिलेकाहीँ भोल्टेज बढेर 230 वा 40 भयो भने अलिक उज्यालो भएर आएको जस्तो हामीलाई फिल हुन्छ। त यति जानिसकेपछि भाइ बहिनीहरू, म एउटा प्रयोग गरेर देखाउँछु नि श्रेणीक्रम जडानको। ल यो प्रयोगमा हेरौँ है त, अघि भनेको कुरा उज्यालो पनि बढ्छ बढ्दैन त्यो हेर्दैछु। मैले यो एउटा सेल लिएँ, यसको पोजिटिभ टर्मिनलमा, पोजिटिभ छेउमा मैले यो चिमको एक छेउ जोडिदिएँ। यो टेप लगाएको छु, करेन्ट चाहिँ नि हातमा इलेक्ट्रोनको प्रवाह नहोस् भनेर, हुन त यसबाट करेन्ट लाग्ने चाहिँ होइन नि। अब अर्को छेउमा मैले फेरि टेप लगाइदिएर अर्को चाहिँ नि तारको छेउ जोडेँ। चिम बल्यो नि होइन? चिम बलेको देखियो त? एउटा सेल प्रयोग गरेर मैले चिम बाल्दा चिम यस्तो देखियो बलेको। भाइ बहिनीहरू, अब यसैलाई दुईवटा सेल लाएर हेर्छु म श्रेणी क्रममा के हुँदो रहेछ हेरौँ है त। दुईवटा सेल लाएर हेर्नुको लागि यो एउटा सेल मैले हटाइदिएँ। अब मैले यही सेललाई यो सेलको पोजिटिभ टर्मिनलसँग अर्को सेलको यो अर्को सेललाई पनि जोडेको छु, यसको पोजिटिभ टर्मिनल यसको यो नेगेटिभ टर्मिनललाई अर्को सेलको पोजिटिभसँग जोडेको छु, यसको नेगेटिभलाई यसको पोजिटिभसँग, भन्नुको मतलब श्रेणीक्रम जडान हो। यहाँनिर मैले यो तारको एउटा छेउ जोडेँ, अब यहाँ तारको अर्को छेउ जोड्दैछु। ल गजब भयो नि त। के गजब भयो भन्दा अघि कस्तो मधुरो बलेको थियो, अहिले त गजबले बल्यो नि त। ए यसको मतलब सेलहरूलाई श्रेणीक्रममा जोड्यो भनेदेखि चाहिँ उज्यालोपना बढ्दो रहेछ नि भन्ने त सिधै हामीले व्यवहारबाट प्रमाणित गऱ्यौँ नि होइन। ल यो प्रयोगपछि भाइ बहिनीहरू अब म फर्केर आएँ त बल्बको उज्यालोपना बढाउन यस किसिमको समूहीकरण उपयोगी हुन्छ भनियो नि त। एउटा सेलभन्दा दुईवटा सेल युज गरेर उज्यालो झन् बढी हुने, तिनवटा सेल युज झन् हुने। म तिनवटा सेल चारवटा सेल जोड्दिनँ है, किनभनेदेखि यो बल्बको पनि क्षमता हुन्छ, त्यसको त्यो मसिनो फिलामेन्ट चुडिन सक्छ त्यो धेर तातेर, त्यसैले गर्दा बुझिहालियो कुरा है। यति बुझेपछि सेल बुझियो अनि सेल श्रेणीक्रम जडान बुझियो। अब म भाइ बहिनीहरूलाई एउटा प्रश्न अगाडि राख्छु है त। प्रश्न भयो भने यसरी रमाइलो हुन्छ र प्रश्नको उत्तर हामी छलफल गरेर यहाँ समाधान गरौँ है त। कुन ठिक कुन बेठिक? हाम्रो सजिलो छ, ठिक कि बेठिक? ल हेरौँ है त। सेलभित्र रसायनहरू राखिएको हुन्छ जसले विद्युत शक्तिलाई रासायनिक शक्तिमा परिणत गर्दछ। ठिक कि बेठिक सोच्दै गरौँ है, किनभनेदेखि भ्याट्टै मैले भनिदिएँ त के मजा भएर, तिमीहरूको दिमाग पनि त अलिकति चलाउनु पऱ्यो नि होइन। त्यो अघिको बुझेको आधारमा सक्छौ सक्दैनौ हेर, आफूलाई ट्राई गर। दोस्रोमा हेर त के भनेछ, ड्राई सेललाई उल्टो सुल्टो जसरी पनि राखेर प्रयोग गर्न सकिन्छ किनकि यसमा तरल पदार्थ हुँदैन। यो भने ठिक छ कि छैन? कुनै एउटा मात्रै ठिक हुनसक्छ, दुईवटा ठिक हुनसक्छ, ठिक बेठिक छुट्याउँ है। तेस्रो हेर त, टर्च लाइटमा सेललाई श्रेणी क्रममा जोडिन्छ भने रिमोट कन्ट्रोलमा समानान्तर क्रममा जोडिन्छ, हो कि होइन? एकपटक सोच है त। अनि त्यसै गरेर चौथोमा सेलहरूको श्रेणीक्रम जडानमा यसका समान ध्रुवहरूलाई आपसमा जोडिन्छ। चारैवटा कुरो मैले प्रस्तुत गरेँ, कुनै ठिक छन् कुनै बेठिक छन्, अलिकति सोच्ने मौका पनि भाइ बहिनीहरूले पायो होला। अब एक एक गरेर यसको अपरेसन गरेर बताउँ है त, कुन ठिक कुन बेठिक। ल हेर फेरि एक नम्बर, सेलभित्र रसायनहरू राखिएको हुन्छ, एकदम ठिक यो त, जसले विद्युत शक्तिलाई रासायनिक शक्तिमा परिणत गर्छ। फ्याट्ट नराम्रो कुरा आयो, विद्युत शक्ति रासायनिक शक्तिमा परिणत हुने हो र? होइन नि। सेलबाट हामी विद्युत प्राप्त गर्छौँ, त्यहाँभित्र भएको रसायनबाट रासायनिक प्रतिक्रिया भएर रासायनिक शक्ति चाहिँ विद्युतमा चेन्ज हुन्छ, विद्युत शक्तिमा। उल्टो भन्यो नि त, यहाँ विद्युत शक्तिलाई रासायनिक शक्तिमा भएन, रासायनिक शक्तिलाई विद्युत शक्तिमा भन्नु पर्थ्यो, उल्टो भन्यो, कट्टी, यो भएन, हामीले यसलाई मानेनौँ, बेठिक। दुई, ड्राई सेललाई उल्टो सुल्टो जसरी पनि राखेर प्रयोग गर्न सकिन्छ, किनकि यसमा तरल पदार्थ हुँदैन। अघि नै मैले देखाएको थिएँ नि यो ड्राई सेल, यसलाई यसै राख्यो भने यहाँभित्र केही पोखिने चिज छैन, यहाँभित्र चाहिँ ठोस वस्तु छ, पाउडरको रूपमा छ, केही पेस्ट पनि छ, पेस्ट पनि पोखिने होइन, यसरी राखेर युज गर कि यसरी राखेर युज गर कि जतासुकै घोप्टाएर पल्टाएर युज गर्न सकिन्छ। यो त ठिक भने जस्तो छ है। ड्राई सेललाई उल्टो सुल्टो जसरी पनि राखेर प्रयोग गर्न सकिन्छ, किनकि यसमा तरल पदार्थ हुँदैन हो, तरल पदार्थ छैन, त्यसैले युज गर्न मिल्छ जसरी पनि। ठिक, 2 नम्बर ठिक। 3 नम्बर हेरौँ त, टर्च लाइटमा सेललाई श्रेणीक्रममा जोडिन्छ भने रिमोट कन्ट्रोलमा समानान्तर क्रममा जोडिन्छ। अब यो भनेको चाहिँ बुझ्नुलाई म एउटा चित्र देखाउँछु है। यहाँ हेर त, पहिलो चित्रमा के छ? टर्च लाइट छ है। यो टर्च लाइटमा हेर त, यो पोजिटिभ, यो नेगेटिभ, यो सेलको नेगेटिभ यहाँ तल छ। भनेपछि पहिलो सेलको यो नेगेटिभ ऋण ध्रुवलाई दोस्रो सेलको हेर त धन ध्रुवसँग जोडियो नि, पहिलोको नेगेटिभलाई दोस्रोको पोजिटिभसँग, दोस्रोको नेगेटिभलाई तेस्रोको पोजिटिभसँग यसै जोडिन्छ भने यो श्रेणीक्रम जडान हो नि यो त, होइन त? अघि हाम्रो क्वेसन के थियो? टर्च लाइटमा सेललाई श्रेणीक्रममा जोडिन्छ भने रिमोट कन्ट्रोलमा समानान्तर क्रममा। रिमोट पनि मैले देखाएको छु, ल हेरौँ त, यहाँ हेर त रिमोटमा यो चाहिँ स्प्रिङ भएको भाग यहाँ नेगेटिभ हुन्छ है, यो पोजिटिभ हो, यो स्प्रिङ भएको भाग नेगेटिभ हुन्छ, यो पोजिटिभ हो। म एउटा तिमीहरूलाई एउटा रिमोट नै देखाउँछु है त। यो एउटा रिमोट छ होइन, यो रिमोट तिमीहरूले घरमा युज गरिरहन्छौ नि टिभी हेर्दाखेरि होइन। अब यसको पछाडिल्लो भागमा यहाँ सेल राख्ने ठाउँ छ नि त यो। अब मैले यहाँनिर दुईवटा सेल देखेँ, एउटा सेललाई यसो झिकेँ, यो स्प्रिङ भएको जुन भाग छ, यो अहिले मैले जुन ठाउँबाट झिकेँ, यो स्प्रिङ भएको जुन भाग छ त्यो स्प्रिङ भएको भागमा हाम्रो नेगेटिभ चाहिँ हालेको हुन्छ, यसरी नेगेटिभ राखेको हुन्छ होइन। अनि यो चाहिँ पोजिटिभ हो, यहाँ प्लस र यहाँ माइनस पनि लेखेको हुन्छ है, हामीले जोड्दाखेरि विचार गरेर जोड्नुपर्छ। त्यस्तै मैले यहाँनिर अर्को फेरि झिकेँ, हेर त, यसलाई पनि झिकेँ, यो पोजिटिभ रहेछ, यतापट्टि पोजिटिभ रहेछ। यो स्प्रिङ भएको भागमा के थियो? नेगेटिभ थियो। भनेपछि स्प्रिङ भएको भागमा नेगेटिभ, नेगेटिभ यहाँ तल छ होइन, यहाँ पोजिटिभ माथि छ है। अनि यहाँनिर स्प्रिङ भएको भागमा फेरि नेगेटिभ र पोजिटिभ। भनेपछि यहाँ के देखियो भने नि, यो पोजिटिभ यो नेगेटिभसँग जोडिएको छ, यताको यो नेगेटिभ र यो पोजिटिभ जोडियो, भनेपछि यसको यो पोजिटिभ र यो नेगेटिभ चाहिँ यता अगाडिको सर्किटसँग गएर जोडिन्छ, चिमसँग गएर जोडिन्छ। यसलाई म एकपल्ट चित्र पनि गरेर देखाउँछु है भाइ बहिनीहरू। यो नेगेटिभ र पोजिटिभ, यतातिर नेगेटिभ छ भनेदेखि यतातिर पोजिटिभ हुन्छ, यतातिर पोजिटिभ छ भने यता नेगेटिभ हुन्छ। यसलाई चित्राङ्कन गऱ्यो भने कस्तो देखिन्छ म त्यसलाई देखाउँछु र बुझाउँछु यो कुन खालको जडान हो भनेर। अघि हाम्रो चित्रमा के थियो भने नि, यो एकातिर चाहिँ नेगेटिभ थियो, पोजिटिभ दायाँपट्टिको चाहिँ पोजिटिभ तल्लोपट्टि फर्केको थियो, यस्तो थियो हैन। अनि फेरि यहीँसँगै फेरि जोडिएको छ, यस्तो छ। यसमा चाहिँ हेर त, यो पोजिटिभ चाहिँ यतापट्टि थियो फर्केको, अनि यहाँनिर यो पोजिटिभ, यो नेगेटिभ, यो नेगेटिभ, यो पोजिटिभ हैन। यो पोजिटिभलाई यो नेगेटिभसँग यसरी जोडिएको हुन्छ भित्रभित्रैबाट। अब यो पोजिटिभबाट तार लगेर हामीले यहाँ कुनै बल्बसँग जोड्यौँ भने त्यहाँ इन्डिकेटर बल्ब पनि हुन्छ नि, हामीले थिचेको बेला अन भएको बेलामा बल्ब छ नि, याद गरेका छौ कि छैनौ? यसरी जोड्यौँ भने हेर त कस्तो जडान भयो। एउटा सेलको नेगेटिभ छेउलाई अर्को छेउको पोजिटिभ छेउसँग जोडेको होइन, पहिलोको नेगेटिभलाई दोस्रोको पोजिटिभ, पहिलोको ऋण ध्रुवलाई दोस्रोको धन ध्रुवसँग जोडेर हामीले बनाएको समूहीकरण भयो। भनेपछि त यो त श्रेणीक्रम भयो नि, यहाँ ढाँटे जस्तो भएन, के ढाँटे जस्तो भयो? अनि यहाँ त अनि 3 नम्बरमा टर्च लाइटमा सेललाई श्रेणीक्रममा जोडिन्छ, अनि रिमोट कन्ट्रोलमा समानान्तर भनेर ढाँट्यो नि है। ढाँट्नु भन्नुको मतलब उसले यहाँ चाहिँ गलत कुरा बोल्यो। रिमोटमा पनि श्रेणीक्रममै हो अनि टर्च लाइटमा पनि श्रेणीक्रममै हो, भनेपछि यो अप्सन पनि गलत रहेछ। अब चौथो अप्सन हेरौँ त, सेलहरूको श्रेणीक्रम जडानमा यसका समान ध्रुवहरूलाई आपसमा जोडिन्छ। सेलहरूको श्रेणीक्रम जडानमा समान ध्रुव आपसमा जोड्ने हो र होइन नि, एउटाको नेगेटिभ अर्कोको पोजिटिभसँग जोड्ने हो, फेरि त्यसको नेगेटिभ अर्कोको पोजिटिभसँग जोड्ने हो। भनेपछि समान भनेको त पोजिटिभ पोजिटिभ जोड्यो भने यस्तो भयो, नेगेटिभ नेगेटिभ जोड्यो भने यस्तो भयो, यो भनाइ गलत भयो नि त। भनेपछि यो चारवटा भनाइमा हामीले एउटा मात्रै भने ठिक देख्यौँ, त्यो के भन्दा 2 नम्बरको ड्राई सेललाई उल्टो सुल्टो जसरी पनि राखेर प्रयोग गर्न सकिन्छ, किनकि यसमा तरल पदार्थ हुँदैन। ल भाइ बहिनीहरू, एक चरण सिद्धियो। एक चरण भन्नुको मतलब सेलहरूको श्रेणीक्रम जडान मैले सिद्ध्याएँ। अब हामी सेलहरूको अर्को खालको जडानतिर लागौँ न, कुन भन्दा सेलहरूको समानान्तर समूहीकरण, प्यारलल कम्बिनेसन अफ सेल। यो भनेको चाहिँ के? यसलाई यसरी परिभाषित गरिन्छ, सबै सेलहरूको धन ध्रुवहरूलाई एउटा साझा बिन्दुमा र ऋण ध्रुवहरूलाई अर्को साझा बिन्दुमा जोडिन्छ भने सेलहरूको यस्तो जडानलाई समानान्तर क्रम जडान भनिन्छ। यो सजिलै छ है, सम्झिनु पर्यो दिमागले। पोजिटिभ जति एक ठाउँ जोड्ने, नेगेटिभ जति अरू ठाउँ जोड्ने। तर यसलाई चित्रमा बुझ्नु पर्यो नि, चित्रमा कसरी बुझ्ने भन्दा यसरी बुझ्ने। आएर सेलहरूको समानान्तर समूहीकरणमा यो एउटा सेल भयो, त्यसलाई लिएँ मैले, यसको पोजिटिभ टर्मिनल, यो नेगेटिभ टर्मिनल। अनि अर्को सेल लिएँ, सिधा त्यसको तल राखेँ पोजिटिभ नेगेटिभ। अर्को सेल लिएँ, तिनवटा लिएँ। अब तिनवटा भन्दा कति लिने होइन, दुईवटा तिनवटा, दुई वा दुईभन्दा बढी सेलहरूको समूह न समूहीकरण हो, तिनवटा लिएँ। अनि यसलाई जोड्नको लागि दुई छेउहरूबाट यो लाइन ताने, एउटा लामो एउटा छोटो गरेँ, अलि राम्रो देखाउनुको लागि मात्रै हो। किनभने यहाँ मैले के विचार गरेँ भने पहिलो सेलको यो पोजिटिभ छेउबाट आएको यो बिन्दुलाई यो बिन्दुसँग जोड्ने, यसरी जोडेँ। अब फेरि दोस्रो सेलको यो पोजिटिभलाई पनि तेस्रो सेलको यो पोजिटिभसँग जोडेँ। सबै पोजिटिभ एक ठाउँमा जोडियो नि होइन, तिनटै सेलको पोजिटिभ एक ठाउँमा जोडियो, पोजिटिभ छेउ। अब यहाँ हेर त यो नेगेटिभ छेउ, यो नेगेटिभ छेउ पहिलोलाई दोस्रोसँग जोड्ने, यसरी जोडेँ। अब फेरि दोस्रोको पनि यो तेस्रोसँग जोडियो भने, यसरी जोडियो भने सबै नेगेटिभ पोलहरू पनि एक ठाउँमा जोडियो। भनेपछि अब यसलाई दुईतिर यसो लाइन निकालेर यो के हो भन्दा यो चित्र हो, के को भन्दा सेलहरूको समानान्तर समूहीकरणको चित्र बनाऊ भने यसरी बनाउने होइन। सेलहरूको सबै सेलहरूको पोजिटिभ पोललाई एउटा बिन्दुमा र नेगेटिभ पोललाई अर्को बिन्दुमा जोडेर बनाइने सेलहरूको समूहीकरणलाई हामी के भन्छौँ? समानान्तर समूहीकरण भन्छौँ। यसलाई खास रूपमा हेर्दाखेरि त अब यसको पोजिटिभ पोल कुन भन्ने, तिनवटा छ यहाँ। यहाँ यो छेउलाई पोजिटिभ मान्ने, किनभनेदेखि सबै पोजिटिभ यही पोइन्टमा जोडेको छ। अनि यो छेउलाई के गर्ने? नेगेटिभ मान्ने, किनभने सबैको नेगेटिभ यहाँ जोडेको छ। अनि यसलाई हामीले चित्रमै देख्नु पर्यो भने यी यस्तो देखिन्छ नि, मैले यो गर्नु र यो गर्नु भनेको एउटै हो नि, सबैको पोजिटिभहरू जोडेर यो एउटा साझा बिन्दु बनाइएको छ हेर त यो, अनि सबैको नेगेटिभ जोडेर यहाँ एउटा साझा बिन्दु बनाइएको छ हेर त माइनस, यो प्लस यो माइनस। यसरी सेललाई जोडेर हामी केही काममा प्रयोग गर्छौँ भने हामीले सेलको समानान्तर समूहीकरण गऱ्यौँ भनेर बुझ्नुपर्छ। यो कुरा बुझियो होइन त? अब यो कुरालाई म यहाँ चित्रबाट पनि देखाउँछु है, भाइ बहिनीहरूलाई चित्र बनाउनु कुनै बेला झमेला हुनसक्छ। यो एउटा सेल, त्यसको मुनितिर अर्को बनाएँ, त्यसको मुनि अर्को बनाएँ, अनि मैले यसको पोजिटिभ नेगेटिभ, यो पोजिटिभ नेगेटिभ पनि चिन्ह लगाएँ। अनि अब यो सबै नेगेटिभलाई एक ठाउँमा जोडियो, यो सबैको पोजिटिभलाई एक ठाउँमा जोडियो भने यो समूहीकरण के भयो? समानान्तर समूहीकरण भयो। अब यो छेउ पोजिटिभ, यो छेउ नेगेटिभ हुन्छ। अनि अब यसलाई प्रयोग गरेर हामीले कुनै चिम बाल्नु पर्यो भने के गर्छौँ? यो छेउलाई लगेर चिमको एक छेउमा यसरी जोडिदिन्छौँ र यहाँ स्विच पनि राख्नु छ भने यहाँ स्विच राखिदिन्छौँ। स्विच अफ भए यस्तो गर्छौँ होइन। अनि स्विच अन गर्नु पर्यो भनेदेखि चाहिँ यस्तो नगरेर स्विच अन गर्दा यस्तो गर्छौँ। स्विच अन गरेपछि त करेन्टको प्रवाहको दिशा पनि देखाउनुपर्छ, जो पोजिटिभबाट नेगेटिभतिर कन्भेन्सनल करेन्ट। यसरी हामी चित्र बनाउन सक्छौँ। सेलहरूको समूहीकरण समानान्तर र यसलाई प्रयोग गरी हामीले चिम बाल्नलाई। ल, यति जानियो। अब यसको उपयोगिताबारे केही कुराहरू गरौँ न त। सेलहरूको समानान्तर समूहीकरणको उपयोग कहाँ गर्छौँ हामी यसलाई भन्दा सेल वा ब्याट्री, सेलहरूको समूहलाई ब्याट्री भनिन्छ, त्यसैले मैले स्ल्यासमा ब्याट्री लेखेको छ, किताबमै लेखेको हुनाले मैले यसलाई राखेँ है। सेल वा ब्याट्रीलाई धेरै दिनसम्म, धेरै समयसम्म टिकाउनको लागि यो जडान उपयोग गरिन्छ। के भनेको यो भन्नाले लामो समयसम्म चलाउनुको लागि प्रयोग गरिन्छ भनियो। यसको मतलब यस अर्को पनि हेरौँ, धेरै समयसम्म थोरै करेन्ट एकनासले प्रयोग गरिराख्न यो समूहीकरण प्रयोग गरिन्छ। यसको अर्थ के हो भने म अझ बुझाउँ है। सेललाई हामीले समानान्तर क्रममा जोड्यौँ भने त्यसले थोरै करेन्ट दिँदो रहेछ, धेरै करेन्ट दिँदैन रहेछ। सेलकोले यस्तो जडानले बल्बको उज्यालोपना पनि बढाउँदैन रहेछ, हैन? उज्यालोपना बढाउँदैन, धेरै करेन्ट दिँदैन, थोरै करेन्ट दिन्छ, तर स्टेडी दिन्छ र लामो समयसम्म चल्छ भन्यो भने हामीले त्यो भगवानको थानमा, भगवानको चाहिँ नि शिरदेखि माथिपट्टि बत्ती बालिरहनु पर्यो, 24 घन्टा जहिले पनि बाल्नु पर्यो भने समानान्तर क्रममा जोडेर त्यसलाई राखियो भने त लामो समयसम्म हामीले त्यो ब्याट्रीलाई चेन्जै गर्नु पर्दैन। मैले भन्न खोजेँ सेलहरूको त्यो समूहलाई चेन्ज गर्नु पर्दैन, लामो समयसम्म चल्छ नि। हो त्यस्तो ठाउँमा जुन ठाउँमा स्टेडी थोरै करेन्ट निरन्तर लामो समयसम्म प्रयोग गर्ने ठाउँमा यस्तो किसिमको समानान्तर समूहीकरणको उपयोगिता हुन्छ। अब कुरा बुझियो, चित्र पनि बुझियो, शब्दमा पनि बुझियो, प्र्याक्टिकल पनि हेरौँ। अब हेरौँ है त समूहीकरण यो समानान्तर। ल भाइ बहिनीहरू यहाँ हेरौँ त, यो एउटा सेल प्रयोग गरेर अघि पनि म अधुरो बलेको थिएँ, हामीले बालेर हेरेकै हो। मैले यहाँ टेप लगाएँ है, यहाँ हातमा किन इलेक्ट्रोन बगाउनु हुन चाहिँ यसबाट करेन्ट लाग्ने होइन नि, एउटा सेल दुईवटा सेलको करेन्ट मानिसलाई लाग्दैन, धेरै सेल भयो भने अलिअलि करेन्टको फिल हुन सक्छ। यसरी जोड्ने, एउटा सेललाई जोड्दा यतिको 6 किलो बल्यो होइन। यसलाई विचार गरिरहौँ है, ध्यान दिइरहौँ। अब यसैलाई म समानान्तर क्रममा जोडिएको यो दुईटा सेलसँग म जोड्छु है त। ल दुईटासँग जोड्न आँटेँ मैले, यसलाई एउटालाई हटाइदिएँ, अघिको याद गरेका होला नि भाइ बहिनीहरूले होइन। अब दुईटालाई आपसमा जोड्नु पर्यो। ल हेर त, चकिलोपनामा केही अन्तर आयो त? छैन, जस्ताको तस्तै। हत्तेरी यसो भने त एउटा सेलमा युज गर्नु दुईवटा सेल युज गर्ने एउटै छ भने खर्च किन बढाउने, दुईवटा किन युज गर्ने भन्दा त्यस्तो होइन। थोरै करेन्ट लामो समयसम्म लिइरहनु पर्छ भने यस्तो खालको समानान्तर क्रममा जोड्नुपर्छ। भोल्टेज बढ्दैन रहेछ होइन, यो सेल चकिलोपना बढ्दैन रहेछ, यो कुरा बुझियो। यति सकेपछि अब फेरि एउटा क्वेसन ढ्याक्क मैले ल्याएँ है। क्वेसन भन्ने साथ नआत्तिनु नि, आखिरमा के छ र सुन्ने हो, अलिकति दिमाग खेलाउने हो, खेलाएर नतिजा ठिक निकालियो भने मजा पनि आउँछ। क्वेसनको आन्सर नदिकन त पढाइको अर्थ पनि हुँदैन। ल यो क्वेसन हेर त, क्वेसन चित्रसँग छ है, क र ख भन्ने दुईटा चित्र देखाएको छ। यहाँ हेर यसरी चित्र देखाइएको छ, यो आफै बुझ है कसरी जोडेको मलाई थाहा छैन अहिले एकछिनलाई। अब कथन भनियो एउटा यो चित्रको बारेमा। दिएको चित्र क मा सेलहरूको श्रेणीक्रम र ख मा सेलहरूको समानान्तर क्रम देखाइएको छ। हो कि होइन म्याच गरेर हेर है, आँखाले यसो यता हेर्ने यता भनाइ हेर्ने। दोस्रो तर्क एकमा के भनिन्छ भने सेलहरूको श्रेणीक्रम जडानमा एउटा सेलको कुनै एक ध्रुव अर्को सेलको विपरीत ध्रुवसँग जोडिएको हुन्छ। यो भनाइ पनि सोचिराख है, यो हो कि होइन आफै विचार गरेर, अघि पढिसक्यो हामीहरू जान्ने भइसकेका छौँ। तर्क दुई, पहिलो सेलको ऋण ध्रुवलाई दोस्रो सेलको धन ध्रुवसँग र दोस्रो सेलको ऋण ध्रुवलाई तेस्रोको धन ध्रुवसँग एवं क्रमले सेलहरूलाई आपसमा जोडेर सेलहरूको समानान्तर जडान गरिन्छ। यो भनाइ पनि ठिक छ कि छैन? सबै हेरिसक्यौ नि, एकछिन मनन पनि गर्यो होला नि। अब यो आन्सर हेर त, कथन मात्र ठिक छ कि तर्कहरू मात्र ठिक छन् कि तर्क एक मात्र ठिक छ कि तर्क दुई मात्र ठिक छ? यसमा एउटा चिज चुज गर्नु पर्यो। ल यहाँदेखि सुरु गरौँ। कथन मात्र ठिक छ हो त, कथन जाउँ त। दिएको चित्र कमा सेलहरूको श्रेणीक्रम र खमा सेलहरूको समानान्तर क्रम देखाइएको छ। यो कमा श्रेणीक्रम भन्छ है। यहाँ हेर्दा पोजिटिभ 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 सबै एक ठाउँमा जोडेको छ, अनि नेगेटिभ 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 सबै एक ठाउँमा जोडेको छ, अनि भन्ने बेलामा चाहिँ श्रेणीक्रम भन्ने ढाँट्ने, यो त गल्ती भयो नि। सबैको पोजिटिभ जति एक ठाउँमा जोड्ने, नेगेटिभ जति एक ठाउँमा जोड्ने क्रम भनेको त समानान्तर क्रम हो नि। कमा श्रेणीक्रम होइन, समानान्तर क्रम देखायो। खमा यहाँ हेर त, यसको नेगेटिभलाई यहाँ पोजिटिभसँग जोड्यो, दोस्रोको नेगेटिभलाई यहाँ पोजिटिभसँग जोड्यो, तार घुमाएर जोडेको छ नि। अनि तेस्रोको नेगेटिभलाई चौथोको पोजिटिभसँग जोड्यो, अनि चौथोको चाहिँ नेगेटिभलाई निकालेर नेगेटिभ पोल बनायो। यो हो श्रेणीक्रम। यो त पहिलो त होइन त, दोस्रो पो हो त। यहाँ यो ढाँटछल गरियो, कथन एकमा मात्र ठिक छ भन्ने कुरा क्यान्सल, गलत। दुई तर्कहरू मात्र ठिक छन् भन्नुको मतलब दुईटै तर्क ठिक छ कि भन्ने कुरा ल्यायो। हेरौँ है त, सेलहरूको श्रेणीक्रम जडानमा एउटा सेलको कुनै एक ध्रुव अर्को सेलको विपरीत ध्रुवसँग जोडिएको हुन्छ। यो त ठिक हो। एउटा सेलको ऋण ध्रुवलाई दोस्रो सेलको धन ध्रुवसँग, दोस्रोको ऋण ध्रुवलाई तेस्रोको धन ध्रुवसँग, विपरीत भनेको त ऋण र धन हो नि त, ध्रुवसँग जोडिएको हुन्छ भन्ने तर्क यो त ठिक छ। तर तर्कहरू मात्रै ठिक छन्, दोस्रो पनि ठिक हुनु पर्यो नि यो दुई नम्बर ओके भन्नको लागि। पहिलो सेलको ऋण ध्रुवलाई दोस्रो सेलको धन ध्रुवसँग र दोस्रो सेलको ऋण ध्रुवलाई तेस्रोको धन ध्रुवसँग एवं क्रमले सेलहरूलाई आपसमा जोडेर सेलहरूको समानान्तर जडान गरिन्छ अरे। तल आएर प्याच्च गलत कुरा बोलेको हेर न है, समानान्तर क्रम हो त यो, यस्तो त श्रेणीक्रम हो नि त। भनेपछि तर्क दुई त ठिक भएन नि, एक ठिक दुई चाहिँ बेठिक भयो, दुई नम्बरको तर्कहरू मात्रै ठिक छन् भन्ने कुरो त गलत भइदियो नि, दुईटै तर्क ठिक छैन। अब 3 नम्बर तर्क एक मात्र ठिक छ, यो एक नम्बर अघि हामीले ठिक छ भनिसकेका छौँ, विपरीत ध्रुवसँग जोडेर श्रेणीक्रम बन्छ भनेर, यही चाहिँ ठिक हो कि क्या? तर्क एक मात्र ठिक छ, सेलहरूको श्रेणीक्रम जडानमा एउटा सेलको कुनै एक ध्रुव अर्को सेलको विपरीत ध्रुवसँग जोडियो हुन्छ, यो भने ठिक छ। 3 नम्बर ठिक छ जस्तो छ हैन। 4 नम्बर पनि हेरिहालौँ, तर्क दुई मात्र ठिक छ, दुई त अघि गलत भनेर साबित गरिसक्यौँ हामीहरूले। भनेपछि यो सबै पढिसकेपछि, चित्र हेरिसकेपछि यो दिएको चारवटा अप्सन मध्ये तेस्रो अप्सन तर्क एक मात्र ठिक छ भन्ने अप्सन चाहिँ ठिक, त्यसलाई चिन्ह लाउने टक राइट होइन त। त विद्यार्थी भाइ बहिनीहरू, आज मैले भाइ बहिनीहरूलाई थुप्रै चिज बताएँ नि, सेल के हो, कति किसिमको हुन्छ, श्रेणीक्रममा कसरी जडान गर्ने, चित्रबाट कसरी देखाउने, व्यवहारिक रूपमा कसरी देखाउने, यसको उपयोग के, समानान्तर क्रम भनेको के हो, समानान्तर क्रम चित्रबाट कसरी देखाउने, अनि व्यवहारमा कसरी हामीले जोड्ने, यो सबै मैले देखाएँ। मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले अब सेल के हो र सेलको श्रेणीक्रम र समानान्तर क्रम जडान के हो भन्ने कुरो बुझ्यो होला, चित्रबाट पनि देखाउन सक्षम भयो होला र प्रयोगबाट पनि देखाउन सक्षम भयो होला भन्ने मलाई आशा छ। केही अलिकति समस्या परिहाल्यो भने स्कुलमा सर मिससँग सोधेर सामान्य समस्याको समाधान गर्नेछौँ भन्ने आशा गर्दै आजको कक्षा यहीँ सिद्ध्याउँछु। ल, धन्यवाद।